सबैमा मेरो नमस्कार। म आफ्नै रचना आफ्नै वाचन शीर्षक श्रृङ्खला अन्तर्गत आज 33औं श्रृङ्खलामा हजुरहरूलाई पुनः स्वागत गर्दछु। आज मेरो कविताको शीर्षक रहेको छ स। एक अक्षरबाट बनेको कविता सायद बिरलै मात्रै बिरलै कोटी सुन्न पाइन्छ यस्ता कविताहरू। यस्ता कविता हतपति कसैले पनि बनाउँदैनन् पनि। यसमा निकै मेहनत लाग्छ। यो चाहिँ निकै मेहनतका साथ मैले बनाएर हजुरहरूलाई आज पस्कने जमर्को गरेको छु। मेरो सारा दिमाग यसैमा खर्चेर यस्ता चार पाँचवटा कविता स एउटै अक्षरबाट बनेका स, ख, ज्ञ आदि इत्यादि क्रमशः तपाईँहरूलाई भन्दै जानेछु म, हैन। आज चाहिँ मेरो कविताको शीर्षक छ स। समान मित्रहरूको सदैव गर सम्मान, समाजमा गरी सहयोग सत्कर्म अनि आफ्नो मान। समाजमा मित्रहरूको सदैव गर सम्मान, समाजमा गरी सहयोग सत्कर्म अनि आफ्नो मान। साधनारत रहु सधैँ सुख साथ बाँची तिमी पनि, सुस्वास्थ्य र सुकर्म गर्ने गर हे गुनी। साधनारत रहु सधैँ सुखी साथ बाँच तिमी पनि, सुस्वास्थ्य र सुकर्म गर्ने गर हे गुनी। संसारको लेखा नै यस्तो, संस्कृति नलेऊ कहिल्यै। संसारको लेखा नै यस्तो, संस्कृति नलेऊ कहिल्यै सस्तो। सुन्दर सुन्दर यो जीवनलाई अझ सुन्दर बनाऊ, सुखी सुरक्षित रहु रोगहरूसँग नडराऊ। संसारको लेखा नै यस्तो, संस्कृति नलेऊ कहिल्यै सस्तो। सुन्दर यो जीवनलाई अझ सुन्दर बनाऊ, सुरक्षित रहु रोगहरूसँग नडराऊ। शून्य चेतना तिम्रो अब छाड्नुपर्छ, संसारमा सक्ने एक दिन। शून्य चेतना तिम्रो अब छाड्नुपर्छ, संसारमा सबले एक दिन जानुपर्छ। सत्कर्म पालन गर गुजार्दै यो जीवन, सम्बन्धी आफ्ना भाइ बन्धुको नदुखाऊ है मन। शून्य चेतना तिम्रो अब छाड्नुपर्छ, संसारमा सबले एक दिन जानुपर्छ। सत्कर्म पालन गर गुजार्दै यो जीवन, सम्बन्धी आफ्ना भाइ बन्धुहरूको नदुखाऊ है मन। शत्रु र मित्र कोही हुँदैन है जीवमा, शत्रु रिसले मित्र सन्तोष जानिलेऊ मनमा। शत्रु सबै कुरा बुझेपछि साकार हुन्छ तिम्रो जन्म, सत्य बोल सधैँ परिश्रम गरी ठानी आफ्नो कर्म। शत्रु र मित्र कोही हुँदैन है जीवमा, शत्रु रिस हो मित्र सन्तोष जानिलेऊ मनमा। सबै कुरा बुझेपछि साकार बन्छ तिम्रो जन्म, सत्य बोल परिश्रम गर ठानी आफ्नो कर्म। मैले चाहिँ हजुरहरूलाई मेरो आफ्नो कविता यसरी सुनाएँ। हजुरहरूले केही त्रुटि भएमा त्रुटि पनि औँल्याइदिनु होला, यहाँनिर गल्ती गरिस् अथवा मेरो वाचन शैली ठिक छैन भने तेरो वाचन शैली ठिक छैन त्यो सुधार्नु भनेर लेखिदिँदा नै हुन्छ। म आफ्नो कवितालाई अझ परिष्कृत रूपमा अझ हजुरहरूका सुझाव सल्लाहलाई ग्रहण गर्दै अझ राम्रो साथ भन्न सकौँ, हजुरहरूका सामु राम्रो प्रस्तुति दिन सकौँ, मेरो उद्देश्य यही नै रहनेछ। हजुरहरूलाई मैले अहिलेको श्रृङ्खला, अहिलेको बसाइबाट बिदा माग्दै भोलि अर्को 34औँ श्रृङ्खलामा हजुरहरूसित भेट हुने बाचासहित अहिलेलाई म बिदा माग्दछु। हवस् त।